170 वटा लेखेको छु मैले र उसले चाहिँ अहिलेसम्म 102 वटा वर्ड कण्ठ गरे पनि आज 170 वटा छ। तपाईँहरूलाई डर लाग्छ धेरै नहलाउने क्या, होइन धेरै नहलाउने। बिजय शाहीले 33 सेकेन्डमा हामीले दिएको 170 शब्द कण्ठ गरिसक्नु भएको छ र
Friends, brother, funny, sad, people, water, writing, good, reading, boom, bell, being, way, don't, love.
बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा म छु अप्सरा विष्ट र आज मसँग हुनुहुन्छ विशेष कुराकानी गर्नको लागि champion book of world record Bijay Shahi. त्यसै गरी हामी आफ्नै भाषाले Guinness world record memory king पनि भन्न सक्छौँ। विजयजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
विजयजी, तपाईँको हिजो आजको दिनचर्या कसरी बिताइराख्नु भएको छ?
आजभोलिको दिनचर्या यताउता प्रोग्राममा गएर अनि प्रोग्राम ठाउँ ठाउँमा महोत्सवमा यताउता आउनु पऱ्यो बाबु भन्नुहुन्छ अनि यताउता प्रोग्राममा गएर बितिरहेको छ।
विजयजी, तपाईँ चाहिँ विशेष त अहिले सुर्खेतमा हुनुहुन्छ होइन, वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ।
हजुर।
अब तपाईँको आगामी दिनको योजना के छ त?
अब मेरो आगामी दिनका योजना अब यो कर्णाली 6 नम्बर प्रदेशलाई मेन जसरी भयो भने शिक्षित बनाउने एउटा मैले निर्णय लिएको छु। मैले अठोट पनि लिएको छु। त्यसको लागि म आफ्नो कि ज्यानै गए पनि म जसरी शिक्षित बनाएर छाड्ने छु सबैलाई भन्ने एउटा अठोट लिएको छु। मेन भनेर त्यहाँ एउटा त 100मा 50% त्यता पनि फोकस गर्छु, 50% चाहिँ आफ्नो लक्ष्यमा। यो भर्खर भनेर सुरुवात मात्र हो मैले गरेको, अझ मैले धेरै गर्न कामहरू बाँकी नै छ, समाजसेवा गर्न बाँकी छ, यताउता धेरै कामहरू बाँकी छ, त्यो कामहरू हजुरले देख्दै जानुहुनेछ।
र हाम्रो विजयजीले भन्नुभएको छ विशेष त कर्णाली प्रदेशलाई शिक्षित प्रदेश बनाउने उहाँको लक्ष्य रहेको छ पछिल्लो समयमा। र उहाँको आमासँग पनि हामी कुरा गर्छौँ। तपाईँलाई चाहिँ आफ्नो छोरा विशेष त एउटा मेमोरी किङ, दिमागै दिमागले भरिएको छोरा जन्माउनु भएको छ, तपाईँलाई कतिको खुसी लागेको छ त?
नमस्कार। छोरो अनि ठुलो मान्छे भएका हुनाले अनि हामी घर परिवार सबै धेरैभन्दा धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ? उहाँको मम्मी पनि एकदमै खुसी हुनुहुन्छ। र त्यसै गरी हामीसँग आज विजयको अङ्कल पनि हुनुहुन्छ, उहाँ एउटा टिचर पनि हुनुहुन्छ। र विजयको अङ्कलसँग पनि हामी थोरै कुराकानी राख्छौँ तपाईँहरूको माझमा। तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
तपाईँ एउटा आफ्नो छोरा Guinness world record memory king जस नेपालमै विश्वभरि चिनिन पाउँदा तपाईँ कतिको खुसी हुनुहुन्छ त?
पहिला पहिला त हामीले पत्याएकै पनि थिएनौँ उसले अब विजयले काम गर्दैछ भन्ने। साँच्चै भन्दाखेरि हाम्रो सबै फ्यामिलीले भन्दा पनि सबैप्रथम मैले उसको साथीबाट फर्स्ट मैले सुने, उसको त्यो तयारी हुँदैछ भन्ने कुरा उसले एकदमै हामीलाई सरप्राइज दिन खोजिरहेको रहेछ होइन। उसको साथी पनि एकदमै सामाजिक अभियन्ता बिपी भट्टबाट यहाँ आइसकेपछि एउटा सानो कार्यक्रममा उहाँले भन्नुभयो, सर हजुरको छोराले त हजुरको भतिजाले यस्तो गर्दैछ। अनि पछि मैले तत्काल फोन गरेँ उसलाई, हो अङ्कल मैले हजुरहरूलाई सरप्राइज दिन खोजेँ, अनि पछि मैले ड्याडी मम्मी कसैलाई पनि भनेको छैन, हजुरहरूलाई एकैचोटि नै म एकैचोटि सरप्राइज दिन खोजिरहेको थिएँ, हजुरले थाहा पाइहाल्नु भएछ भनेर भन्यो। त्यसरी थाहा भयो। अनि त्यसो जानकारी ल एकदम मिहिनेत गर्नु पऱ्यो बाबु भन्यो। मिहिनेत गर्दा गर्दा गर्दै हामीले सोचेको पनि थिएनौँ साँच्चै। उसको जब उसले काठमाडौँ गइसकेपछि यति स्ट्रगल गरेछ, सायद यति स्ट्रगल गरेछ जीवनमा आफ्नो पुरै सम्पूर्ण त्याग गरेछ उसले, जुन एकदमै सङ्घर्ष गरेछ उसले।
एकदम सङ्घर्ष, एकदम सङ्घर्ष। यति सानो उमेरमा विजयले धेरै नै सङ्घर्ष गरेको हो। 19 वर्षको विजयले चाहिँ विश्व कीर्तिमानी हासिल गर्नु भनेको सानो कुरा होइन। यहाँ जो कोहीले एकदमै मेहनतका बावजुद पनि कोही पनि यसरी अगाडि आउन सक्नु हुँदैन र आज विजयले यो गरेर पनि देखाउनु भएको छ। विजय, हामी त आज विशेष तपाईँलाई चाहिँ डेमो देखाउनेछौँ हाम्रो सम्पूर्ण एके अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई। के छ, सक्नुहुन्छ?
सक्छु। अब आविष्कारै गरिरहेको छु होइन, त्यसको आविष्कारको थ्रुबाट, त्यो फर्मुलाको थ्रुबाट म जसरी
19 वर्षको विजयले एउटा विश्व कीर्तिमानी हासिल गर्नुभएको छ। एउटा सानो उमेरमै एउटा कालीकोटको पिछडिएको कर्णाली प्रदेशमा जन्मेर पनि विजयले यस्तो कीर्तिमानी हासिल गर्नुभएको छ जो कोहीलाई पत्यार लाग्दैन। यति सानो उमेरमा कसरी चाहिँ मेमोरी किङ बन्न सफल भयो, कसरी गिनिज वर्ल्ड रेकर्ड तोड्न सफल भयो भन्ने छ। र विजय, आज हामी तपाईँ चाहिँ डेमो देखाउन तयार हुनुहुन्छ?
एकदम।
त्योभन्दा पहिला तपाईँले किताब पनि लेख्दै हुनुहुन्छ भन्ने छ, के छ?
मैले एमबिबिएस डक्टरको किताब चाहिँ मैले लेखिसकेँ होइन, तर पब्लिस चाहिँ गर्न बाँकी छ। एमबिबिएस डक्टरको तयारी गर्ने किताब चाहिँ लेखेको
यो हुन्छ नि, डाक्टरको तयारी पनि गर्दै हुनुहुन्छ भन्ने छ।
म एमबिबिएस डक्टरको तयारी गरिरहेको छु अहिले नेम भाइ भने त्यहाँ चाहिँ म हप्ता पछि टप भइरहेको हुन्छु। अहिलेसम्म सेकेन्ड भएको कुनै पनि पल भएको छैन, रेकर्ड भएको।
तपाईँ सानोमा कस्तो हुनुहुन्थ्यो?
सेकेन्डमा म ठिक्क ठिक्कको स्टुडेन्ट थिएँ र त्यतिसम्म ट्यालेन्ट पनि थिएन, त्यति कमजोर पनि थिएन, ठिक्कको।
ठिक्कको हुनुहुन्थ्यो।
हजुर,
र आज हामी सम्पूर्ण एके अनलाइन टिभी हेरेर बसेका दर्शकहरूमाझ हामी बिजय शाहीको डेमो देखाउनेछौँ, कसरी उहाँले कति मिनेटमा कतिवटा ओड कण्ठ गर्न सक्नुहुन्छ भन्ने चाहिँ तपाईँहरूको माझमा राख्नेछौँ। र अब हामीले चाहिँ मैले उहाँलाई 170वटा, तर पहिलो इन्टरभ्यू होला सायद उहाँको डेमोमा उहाँले कीर्तिमानी हासिल गरेको भन्दा पनि धेरै ओड छ मसँग, 170वटा लेखेको छु मैले। र उसले चाहिँ अहिलेसम्म 102वटा ओड कण्ठ गरे पनि आज 170वटा छ। विजयसँग हामीले चाहिँ एउटा खाली पेपर मैले उहाँको हातमा पारेको छु, एउटा यो खाली पेपर छ उहाँले, र हामीसँग 170वटा तपाईँहरू माझ राख्नेछौँ हामी। यो 170वटा ओड छ, सबै यहाँ लेखेको छौँ। र उहाँले 170वटा ओड कसरी कण्ठ गर्न सक्नुहुन्छ उहाँले हामी एकछिन देखाउनेछौँ, कति मिनेटमा हामी मिनेट पनि सुरु गर्नेछौँ। र हामी सबै कुराको रेडी हुनुहुन्छ नि?
एकदम त्यति ढुकचुक पनि छैन, तर सक्छु भन्ने चाहिँ पूर्ण छु।
कतिको ढुकचुक हुनुहुन्छ? त्यसो भए के गरौँ, सुरु गरौँ त।
ओके, टाइम हेर्नु
मैले उहाँलाई दिएँ र मैले टाइम पनि स्टार्ट गरेँ।
भयो।
ल, उहाँले चाहिँ 33 सेकेन्ड, 33 भन्नाले 32 सेकेन्ड भनौँ। अब उहाँ लेख्न सुरु गर्नुहुन्छ 33 सेकेन्डमा। तपाईँहरूलाई डर लाग्छ चाहिँ धेरै नहलाउने, एउटै बेला दर्शकबिन, बिजय शाहीले 33 सेकेन्डमा हामीले दिएको 170 शब्द कण्ठ गरिसक्नु भएको छ र उहाँले सम्पूर्ण लेखिसक्नु भएको छ जस्ताको तस्तै। र अब हामीले उहाँले ठिक लेख्नु भएको छ कि गलत लेख्नु भएको छ हामीले भने बमोजिम उहाँलाई चाहिँ विजय ल खै हजुरले लेखेको भन्नुहोस् न त है, हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ।
हस् हस् कमल, फुल, खुसी, कालीकोट, दोलखा, गुलाब, elephant, book, feedback, script, project, New Year's, garden, deeply, genius, olden, hope, income, aunty, mountains, happy, old, record, admission, support, Kalimati, original, keyboard, contact 9848227813 is AM what 87 78 13 13 14 16 Saturday with best all help around kitchen down from trading everything floor birthday to 29 little friends brother funny sad people water writing good reading boom bell being way don't love on court program next year effect different monkey national सिरिसको फुल चाँदीको घेरा कोरिया कर्णाली BP Koirala Krishna Prasad Bhattarai Gautam Buddha Rajesh Hamal Vidyadevi यो Bhandari Balwal Einstein Jam Malla king Kathmandu Singapore Ranipokhari Dharahara China Vijay Pratap Malla Balkrishna Sam Ram Brahma Yadav Chitwan chimpanzee Prithvi Narayan Shah line Karnali Himalayan development jump cry down left wheel off with fire fine 8 12 can go Terai in are rule donkey tiger buffalo but very people America sparrow day fruit great butterfly Rabi Lamichhane Shishir Bhandari mother Apsara was Himesha Chulimalika Rajkot India army Sashastra Kashmir journal सामाजिक नलेज वीरबहादुर त्यसपछि साइली सोल्टिना गुड व्हिल्स।
दर्शकबिन, हामीले देखाइसकेका छौँ उहाँले कति सही कति गलत गर्नुभएको छ। तपाईँ आफै नै छुटाउन सक्नुहुनेछ, जस्ताको तस्तै नै मैले लेखेको तपाईँहरूको माझ राखेको छु। हस् विजयजी, धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ जो सबै नै ठिकै नै भन्नुभएको छ जस्तो लागेको छ। हुन्छ, आगामी दिनमा पनि भेटघाट गर्नेछौँ।
Thank you दिदी।
धन्यवाद।